नमस्कार, म सरिता अर्याल। आज म यहाँहरू समक्ष विश्वप्रसिद्ध महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको प्रेरक जीवनकथा लिएर उपस्थित भएकी छु। यस जीवनीलाई मैले विभिन्न सामाजिक सञ्जाल मार्फत जानकारी संकलन गरेर तयार पारेकी छु। त आउनुहोस् अब सुनौ विश्वप्रसिद्ध महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको यो प्रेरक जीवनकथा। अल्बर्ट आइन्स्टाइन। अल्बर्ट आइन्स्टाइनको जन्म 14 मार्च सन् 1879 मा जर्मनीको एक यहुदी परिवारमा भएको थियो। उनका पिताको नाम हरमान आइन्स्टाइन र माताको नाम पाउलिन आइन्स्टाइन थियो। जब उनको जन्म भयो, उनी अन्य बालबालिकाभन्दा फरक थिए, किनभने उनको टाउको सामान्य बालबालिकाको भन्दा अत्यन्तै ठूलो थियो। उनी हुर्कदै जाँदा उनको बोलीमा पनि समस्या देखिन थाल्यो। लगभग 4 वर्षको उमेरसम्म उनी बोल्न सकेनन्। तर एक दिन जब उनी आफ्ना बाबा आमासँग बसेर खाना खाँदै थिए, तब उनको मुखबाट अचानक बोली फुट्यो, यो सुप अत्यन्तै तातो छ। यो सुनेर उनका आमा बाबा आश्चर्यमा पर्नुका साथै अत्यन्तै खुसी पनि भए। आइन्स्टाइन आफ्नो बाल्यकालमा आफ्ना साथीहरूसँग खेल्न रुचाउँदैनथिए। उनी आफ्नो छुट्टै एकान्त संसारमा रमाउँथे। उनी एकान्तमा यस ब्रह्माण्डका बारेमा सोचिरहन्थे। उनको मस्तिष्कमा सधैँ उही जिज्ञासा आइरहन्थ्यो कि यो संसार कसरी चल्दछ होला। आइन्स्टाइनको मनमा विज्ञानप्रतिको रुचि तब बढेर आयो जब उनको उमेर 5 वर्षको पुग्यो र उनका पिताले उनलाई एक दिन एक म्याग्नेटिक कम्पास ल्याइदिए। यो पाएर उनी निकै खुसी भए। उक्त कम्पासको सुई सधैँ उत्तरतर्फ फर्केको देख्दा उनी सधैँ सोच्दथे कि यस्तो कसरी र किन हुन्छ होला। आफ्नो बोलीमा भएको समस्याका कारण उनी केही ढिला मात्र विद्यालय जान थाले। उनलाई विद्यालय एक कारागार जस्तै लाग्दथ्यो, किनकि उनका शिक्षकले पढाएको पढाइ अधुरो हुन्थ्यो, जुन उनी बुझ्नै सक्दैनथे। शिक्षकहरूले पढाउनुको साटो रट नलगाउने हुनाले उनी शिक्षकहरूलाई अनौठा प्रश्नहरू गरेर हैरान पार्थे। यसले गर्दा उनका शिक्षकले उनलाई सुस्त मनस्थितिको बच्चा पनि भन्न भ्याउँथे। पटक पटक सुस्त मनस्थितिको बच्चा भनेर भनिदिँदा उनलाई अब साँच्चै लाग्न थाल्यो कि मेरो दिमाग आजसम्म पनि विकसित भएको छैन। त्यसैले एक दिन उनले आफ्ना एक शिक्षकलाई सोधे कि म आफ्नो मस्तिष्कको विकास कसरी गर्न सक्छु? यस प्रश्नको उत्तर उक्त शिक्षकले एउटै वाक्यमा दिए कि निरन्तर अभ्यास नै सफलताको मूल मन्त्र हो। शिक्षकको यो सुझाव उनको दिमागमा गड्यो र उनले आफैसँग दृढ संकल्प गरे कि एक दिन उनले सबैलाई सफल बनेर देखाइदिनेछन् भनेर। त्यस दिनपछि अघि बढ्ने अभिलाषा उनमा झन्झन बढ्दै गयो। पढ्न मन नलागे पनि उनी आफ्नो लक्ष्य सम्झेर हातको किताब छाड्दैनथे। केही समयको अन्तरालमै उनको अभ्यासको सकारात्मक परिवर्तन देखिन थाल्यो। यो देखेर उनका शिक्षकहरू पनि दङ्ग थिए र अघि बढेर उनले गणित जस्तो जटिल विषय आफ्नो अध्ययनका लागि छनौट गरे। तर आर्थिक अवस्था कमजोर भएकै कारण उनको पढाइमा केही समस्या आउँदै गयो। उनी शौक र मोज मस्तीमा एक पैसा पनि खर्च गर्दैनथे। एक दिनको कुरा हो, ज्यादै ठूलो वर्षा भयो। अल्बर्ट आइन्स्टाइन आफ्नो टोपी खल्तीमा राखेर हतार हतार आफ्नो घरतर्फ दौडदै थिए। छाता नभएका कारण उनी भिज्दै हिँडिरहेका थिए। यसै क्रममा बाटोमा उनको भेट एक सज्जनसँग भयो। ती सज्जनले उनलाई सोधे, यस्तो पानीमा तिमी भिज्दै हिँड्दैछौ, तर टोपी भने खल्तीमा राखेका छौ, किन? टोपीले तिम्रो टाउको मात्र भए पनि त भिज्नबाट रोक्ने थियो नि। यसको जवाफमा आइन्स्टाइनले भने, टाउको मात्र भिज्यो भने त बरु सुकिहाल्छ नि, तर यो टोपी भिज्यो भने त च्यातिन्छ र मसँग न त अर्को टोपी किन्ने पैसा नै छ न त समय नै।
कडा मेहनत र लगनका साथै उनले गणित र भौतिक शास्त्रमा डिग्री हासिल गरे। शिक्षाप्रति उनको धारणा थियो कि शिक्षा तबसम्म पनि याद रहनुपर्छ जब अरू सबै चिज बिर्सिसकिएको होस्। उनी यति बुद्धिमान बने कि अनेकौं अद्भुत खोज अनुसन्धान गरे, जसका कारण आजको यो विश्व उनको थ्योरी अफ रिलेटिभिटी अर्थात् सापेक्षताको सिद्धान्त र द्रव्य ऊर्जा समीकरण अर्थात् E = mc² का आधारमा चलेको छ। यस्तै प्रकाशबाट विद्युत उत्पादनको खोजका कारण उनी सन् 1921 को नोबेल पुरस्कारबाट पनि सम्मानित भए। सन् 1952 मा अमेरिकाले उनलाई इजरायलको राष्ट्रपति बन्न प्रस्ताव राख्दा उनले आफू राजनीतिका लागि नजन्मेको भन्दै अस्वीकार गरे। उनी यति बुद्धिमान थिए कि उनले आफ्ना सम्पूर्ण खोज अनुसन्धानलाई दिमागमै राखी दिमागमै योजना बनाउँथे र त्यसलाई प्रयोगशालामा प्रयोग गरेर पूर्णता दिन्थे। त्यसैले उनलाई इतिहासका ज्ञाता पनि मानिन्छ र उनको जन्मदिन मार्च 14 का दिनमा जिनियस डे पनि मनाइन्छ। निजी समस्याका कारण उनले जर्मनी छाडेर अमेरिकामा शरण लिनुपर्ने भयो। त्यहाँका ठूला ठूला विश्वविद्यालयले उनलाई प्राध्यापक बन्नका लागि प्रस्ताव राखे, तर शान्त वातावरण भएका कारण उनले प्रिन्सटन विश्वविद्यालय छनौट गरे। जब उनी पहिलो पटक प्रिन्सटनमा पुगे तब त्यहाँका प्रशासनिक अधिकारीले उनलाई सोधे, तपाईलाई प्रयोगका लागि चाहिने सम्पूर्ण सामग्रीहरूको सूची बनाएर दिनुहोस् ताकि तपाईलाई चाहिन साथ उपलब्ध गराउन सकियोस्। आइन्स्टाइनले सहजै भने कि उनलाई एक कालो पाटी, चक, कागज र कलम भए पुग्छ। यो सुनेर ती अधिकारी अचम्मित हुँदै फेरि सोधे, अरू केही? आइन्स्टाइनले भने, मलाई एउटा ठूलो रद्दीको टोकरी पनि दिनुहोस् ताकि म मेरा सम्पूर्ण गल्तीहरू त्यसमा फ्याँक्न सकूँ। तर सानो टोकरीमा थोरै मात्र भूलहरू अटाउँछन्। उनी भन्थे, जो गल्तीदेखि डराउँछ उसले केही नयाँ गर्नै सक्दैन। उनी हरेक प्रयोग फरक फरक तरिकाले गर्दथे। उनी भन्थे, फरक चिज एउटै तरिकाले बारम्बार गर्नु र हरेक पटक फरक नतिजाको आशा राख्नु सबैभन्दा ठूलो मूर्खता हो। तपाईलाई यो सुन्दा अचम्म लाग्न सक्छ कि आइन्स्टाइनलाई मिति र टेलिफोन नम्बर कण्ठ गर्न कठिन हुन्थ्यो। एक दिन एक व्यक्तिले उनलाई उनको घरको टेलिफोन नम्बर सोधे, तर उनी नजिकै रहेको टेलिफोन डाइरेक्टरीमा गएर आफ्नो नम्बर खोज्न थाले। यो देखेर ती व्यक्तिले भने, तपाईलाई आफ्नो टेलिफोन नम्बर पनि थाहा छैन? आइन्स्टाइनले भने, जुन कुरा म सजिलै खोजेर पाउन सक्छु त्यो कुरालाई याद गर्ने झन्झट म किन गरिराखुँ? एक दिन उनी प्रिन्सटनबाट ट्याक्सीमा आफ्नो घर जाँदै थिए। केही क्षणपछि उनले ट्याक्सी चालकलाई सोधे, तपाई अल्बर्ट आइन्स्टाइनलाई चिन्नुहुन्छ? चालकले भन्यो, यो प्रिन्सटनमा उनलाई नचिन्ने को होला? म उनलाई राम्रोसँग चिन्छु। यदि तपाई उनलाई भेट्न चाहनुहुन्छ भने म तपाईलाई उनको घरमा पुर्याइदिन्छु। आइन्स्टाइनले भने, म नै आइन्स्टाइन हुँ र मैले आफ्नो घर जाने बाटो भुलेँ। यो सुनेर ट्याक्सी चालकले उनलाई घरसम्म पुर्याइदियो र उनले जति नै कर गर्दा पनि उनको ट्याक्सीको भाडा पनि लिएन। यस्तै एक दिन उनी प्रिन्सटनबाट रेलमा चढेर कतै जाँदै थिए। केही समयपछि टिकटवालाले उनको टिकट माग्न आयो। उनले टिकट आफ्नो खल्तीमा खोज्न थाले तर भेटेनन्। त्यसपछि आफ्नो सुटकेसमा खोजे तर पनि भेटेनन्। त्यसपछि उनी आफ्नो सिटको यताउति खोज्न थाले तर भेटेनन्। यो देखेर टिकटवालाले भन्यो, म तपाईलाई राम्रोसँग चिन्छु, तपाईले पक्कै पनि टिकट किनेर नै यो रेलमा चढ्नु भएको होला। केही छैन भन्दै ऊ अर्को सिटतिर गयो। तर अझै पनि आइन्स्टाइनले टिकट खोजेको देखेर उसले दुःख नगर्न भन्यो। तर आइन्स्टाइनले भने, यदि टिकट नभेटे मैले कसरी थाहा पाउने कि म कहाँ जाँदैछु भनेर। यी महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको मृत्यु 18 अप्रिल सन् 1955मा भयो। उनको मृत्यु पश्चात उनको मस्तिष्कलाई 240 भागमा विभाजन गरेर वैज्ञानिकहरूले अनुसन्धान गर्दा थाहा भयो कि उनको मस्तिष्कमा सामान्य व्यक्तिमा भन्दा बढी कोषहरू थिए भनेर। करिब 4 वर्षको उमेरसम्म बोली नफुटेका र मन्द मस्तिष्कका सुस्त मनस्थितिका व्यक्ति भनिएका आइन्स्टाइन आखिर पछि गएर एक महान बुद्धिमान वैज्ञानिक बने र उनका विभिन्न सिद्धान्त र आविष्कारका कारण आजसम्म पनि विभिन्न प्रविधिहरू आविष्कार भइरहेका छन्, जसको उपभोग हामी गरिरहेका छौँ र यसमा पनि आइन्स्टाइनकै योगदान महत्त्वपूर्ण रहेको छ। त्यसैले हरेक व्यक्तिसँग कुनै न कुनै क्षमता वा प्रतिभा हुन्छ र कुनै व्यक्तिलाई पनि त्यसैले हामीले कहिल्यै पनि यस्तो उस्तो भनेर भन्न मिल्दैन। धन्यवाद।